दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन काण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्त भएका छन्। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सार कार्यालयको प्रमुखमा टेकराज पाण्डेलाई नियुक्त गरेको छ। सुन तस्करी प्रकरणपछि बदनाम त्रिभुवन विमानस्थल भन्सारमा अर्थ मन्त्रालयले टेकराज पाण्डेलाई पठाउने घोषणा गरेको छ। निजामती राष्ट्रिय किताबखानाका महानिर्देशक पाण्डे 5 दिन अघि मात्रै अर्थ मन्त्रालयमा सरुवा भएका थिए। पाण्डेलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन विमानस्थलको भन्सार प्रमुखमा नियुक्त गरेका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको सचिवालयले पाण्डेलाई विमानस्थल भन्सार प्रमुखको जिम्मेवारी दिएको पुष्टि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार प्रमुख अरुण पोखरेल गत असार 17 गतेदेखि बिरामी बिदामा रहेका छन्। बिरामी बिदामा रहेर स्वास्थ्य उपचारका क्रममा रहेका पोखरेललाई भने अर्थ मन्त्रालयमा सरुवा गरिएको छ। गत मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँचपाँच भइसकेर 100 केजी सुन भित्रिँदा पनि भन्सार प्रमुख पोखरेल बिदामै रहेको अवस्थामा थिए। पोखरेल 2 महिने बिदामा हुँदा निमित्तका रूपमा नरद गौतमले विमानस्थल भन्सारको नेतृत्व गरिरहेका थिए। यसअघि प्रमुख पोखरेलले असार 17 गतेदेखि बिदा लिएर भदौ 17 गतेसम्मलाई स्वीकृत गराएका थिए। भन्सार विभागका प्रमुख ढाडमा समस्या भएको भन्दै उनले बिरामी बिदा लिएका थिए। उनले आफ्नो बिदाका बारेमा भन्सार विभागका महानिर्देशक तथा अर्थमन्त्रीलाई समेत पहिला नै जानकारी गराइसकेको जानकारी प्राप्त भएको छ। अन्ततः सुनकाण्डपछि नयाँ भन्सार प्रमुखमा टेकराज पाण्डे नियुक्ति भएका छन्। दर्शकबिन, भ्रष्टाचारको नेक्सास निकै ठूलो छ। सत्तारूढ दल गठबन्धन पनि शुद्ध छ भन्न नसकिने गृहमन्त्री नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न ढङ्गले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको जिकिर गरेका छन्। सत्तारूढ दल गठबन्धनकै सांसदले आफ्नो राजीनामा माग्नुलाई पनि उनले अभियान रोक्ने प्रयासको रूपमा टिप्पणी गरेका छन्। गृह जिल्ला गोर्खामा प्रेस सेन्टर नेपालकोले पत्रचार गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले गलत प्रवृत्ति भएका पात्रहरू सत्ता गठबन्धनभित्रै पनि हुन सक्ने बताएका छन्। उनले सत्ता पक्षकै सांसदले आफ्नो राजीनामा माग गरेको विषयलाई अस्वाभाविक रूपमा नलिएको पनि बताएका हुन्। यो समाजमा त्यत्रो ठूलो समस्या छ र तर पनि हामी भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, व्यथिति विरोधी अभियान चलाइरहेका छौँ। गृहमन्त्रीले भने भ्रष्टाचारीको नेक्सस निकै ठूलो छ। विभिन्न दलबाट भ्रष्टाचार विरोधी अभियानहरूलाई रोक्ने प्रयास भइरहेको छ, तर त्यो प्रत्येक प्रयासलाई हामी असफल पार्नेछौँ। सत्तारूढ दल गठबन्धनबाटै पनि भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको हो भन्ने जिज्ञासामा गृहमन्त्री श्रेष्ठले भने हुन सक्छ, हाम्रो पार्टी नै शुद्ध हुन्छ भन्ने छैन। नेपाली काङ्ग्रेस सहितको हाम्रो गठबन्धन नै शुद्ध छ भन्न त सकिन्न नि उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास लगायतका प्रकरणको अनुसन्धान जारी रहेकोले उनले बताउँदै अनुसन्धानमा विराम लागेको छैन उनले बताएका छन्। जारी छ, तथ्य प्रमाणले जहाँसम्म पुग्नु पर्दछ सरकार त्यहाँसम्म पुग्ने हो। ठुलो होस् कि सानो होस्, दोषी छ भने कानुनको दायरामा जो जहाँ आउँछ उनले बताएका छन्। गृहमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिणाममा सुन बरामद गरिएको विषयलाई सरकारले निकै गम्भीर र संवेदनशील रूपमा लिएको बताएका छन्। विमानस्थलको सुरक्षालाई सरकारले नयाँ ढङ्गले व्यवस्थापन गर्ने तयारी गरिरहेको पनि उनले बताएका छन्। उनले भने प्रधानमन्त्रीको उपस्थितिमा एयरपोर्टका सबै निकायहरूसँग छलफल गरिरहेका छौँ। नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्दछ भन्ने सोच बनाएका छौँ। उनले भने प्रारम्भिक कदमको रूपमा हामीले आवागमन कक्षमा कहीँ पनि लगेज वा कार्गोको स्क्रिनमा प्रहरीको उपस्थिति नै नहुने अहिलेको अवस्था छ। उनले भने त्यसलाई परिवर्तन गरेर त्यहाँ पनि प्रहरीको उपस्थिति गराउने र अरूको हकमा चाहिँ प्राविधिसहित नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्ने तयारी गरेको बताएका छन्। सुन प्रकरणको अनुसन्धान पनि अगाडि बढाइरहेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानका क्रममा जरैसम्म पुग्नका लागि निर्देशन दिएको र त्यसका आधारमा सम्बन्धित सबैलाई कारबाहीको दायरामा ल्याइने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता एयरपोर्टबाटै गृहमन्त्रीलाई केपी शर्मा ओलीले चेतावनी दिँदै तपाईमाथि मुद्दा र किन राजीनामा नदिने प्रश्न गरेका छन्। कम्बोडिया भ्रमणबाट फर्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्नेमा माग गरेका हुन्। सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। अध्यक्ष ओलीले गृहमन्त्रीले विमानस्थलको सुरक्षा गर्न नसकेको आरोप समेत लगाएका छन्। एयरपोर्टको सुरक्षा गर्ने काम उहाँको हो कि होइन प्रश्न गरेका छन्। उहाँ उहाँ यहाँको आउने जानेको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? उनले भने क्विन्टल क्विन्टल सुन बाहिर जान्छ अनि गृहमन्त्री कोटा गालामा काँक्रोको बिया टाँस्दै हिँड्ने हो, यो अनैतिक क्रियाकलाप हो, अत्यन्तै गैर जिम्मेवारी क्रियाकलाप हो गृहमन्त्रीको उनले बताएका छन्। केपी शर्मा ओलीले आफ्नो संलग्नता छ कि छैन भनेर स्पष्ट पार्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चुनौती समेत दिएका छन्। सानोतिनो संलग्नताबाट त यो काम भएको छैन होला भन्दै प्रश्न गर्दै उनले उनको संलग्नता छ कि छैन भन्दै प्रश्न गरेका छन्। को छ यसमा? यत्तिकै कोटाका गालामा काँक्राको बिया टाँसेको होइन उनले भने। अध्यक्ष ओलीले अगाडि भने, म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नु पर्दछ। हद भयो, यो जथाभावी बोल्ने गृहमन्त्री भएन र भन्दै उनले यस्तो बताएका छन्। उनले जवाबदेहिताको कुरा उठाए मुद्दा हाल्न गएको भन्दै आपत्ति समेत जनाएका छन्। गृहमन्त्रीलाई जथाभावी बोल्ने छुट छैन, अरू कसैले जवाबदेहिताको कुरा उठाएमा मुद्दा हाल्न जाने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई केपी शर्मा ओलीले प्रश्न उठाएका छन्। मुद्दा हाल्न जाने कि नहाल्ने उहाँको पत्रिका नयाँ पत्रिकाले सुरुमै लेख्नु, च्याम्बरको अधिवेशनका खिचेको फोटो छाप्नु अत्यन्तै गैर जिम्मेवारी ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोजिएछ, ध्यान कता मोड्न खोजेको हो? केपी शर्मा ओलीले प्रश्न गरेका छन्, के छाप्न खोजेको हो? यहाँ चिल देखाएर यता के लुकाउन खोजिँदैछ? उनले भने, म नयाँ पत्रिकाका गृहमन्त्री जस्तालाई सोध्न चाहन्छु। अध्यक्ष ओलीले भने, कसैले पनि भ्रष्टाचार गर्ने र संरक्षण गर्ने काम गरेको भए नछोड्ने बताएका छन्। यो सुनकाण्डको सिलसिलामा अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ भन्दै उनले चेतावनी दिएका छन्। गृहमन्त्रीलाई थाहा होस्, तपाईँले यो पुर्याइदिनुहोस् गृहमन्त्री कहाँ। उनले भने, पहिले पनि सुन तस्करी हुने गरेको थियो, खनेर निकालेको हो, हामीले फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर निकाल्नेसम्म छोड्ने छैनौँ। उनले भने, यसमा कारबाही के हुन्छ हामी हेरिरहेका छौँ, कसमाथि कारबाही हुन्छ, को जिम्मेवार हुन्छ, बोक्ने त प्लेनले बोके होला, गाडीले बोके होला, भरियाले बोके होला, बोकाउने को हो, प्रश्न यो हो। त्यसकारण ढाकछोप हुन नसक्ने केपी शर्मा ओलीले चेतावनी गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिएका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई माओवादी केन्द्रका नेता देवशिखाले प्रश्न गरेका छन्। धादिङमा समातिएको सुन काठमाडौँमा पुग्दा कसरी पित्तल भयो, जवाब छ तपाईँसँग भन्दै प्रश्न गरेका हुन्। नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य तथा वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा इतिहासमै राम्रो काम गरिरहेको दावी समेत गरेका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको काण्डै काण्ड मचाएको आरोप समेत लगाएका हुन्। कम्बोडियाबाट फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन, उहाँको नभए कसको छ भन्ने प्रश्न गरेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने एमाले नेताले के लोकलाज त मान्ने हुने हो नि भनेका छन्। पहिला प्रचण्डको, अहिले गृहमन्त्रीको राजीनामा मागेको छ। आफू सरकारमा हुँदा काण्डै काण्ड मचाउने, भ्रष्टाचारै भ्रष्टाचार गर्ने, तर अहिले अरूले राम्रो काम गर्दा राजीनामा माग्ने नेकपा एमाले लोकलाज त माने हुने हो नि उनले भनेका छन्। किन आफू सरकारमा छँदा जस्तै धादिङमा समातेको सुन काठमाडौँ पुग्दा पितल बनाउनु पर्ने, गृहमन्त्रीले राजीनामा किन दिनुपर्ने, उहाँहरूसँग जवाब छ भन्दै उनले प्रश्न गरेका छन्। दर्शकबिन, यता भने नेकपा एमाले मेरो राजीनामा माग गर्नु स्वाभाविक भएको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियान रोक्ने प्रयास गर्नु र मेरो राजीनामा माग्नु अस्वाभाविक नभएको बताएका छन्। मंगलबार गोर्खामा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पार्ने र दोषीलाई कडाभन्दा कडा कारवाही गरेर छाड्ने उनले बताएका छन्। माओवादी केन्द्रका नेता समेत रहेका उनले आफ्नै पार्टी र सत्ता गठबन्धन दलभित्र भ्रष्टाचारी हुन सक्ने भएकाले कसैलाई पनि नछाड्ने घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजकले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटेका छन्। बझाङमा होटल व्यवसाय पनि सञ्चालन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका जिल्ला संयोजक नगेन्द्र खड्काले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटपिट गरेका छन्। सामुदायिक खप्तड आवाज र नेपाल एगल अनलाइनमा कार्यरत सुनिल मण्डेललाई घरबाटै सोमबार खड्काले अपहरण गरेका थिए। खड्का होटल होलिडे इनका सञ्चालक समेत रहेका छन्। खड्काको निर्देशनमा मण्डेलाले अपहरण गरी आक्रमण गरेको भन्दै नेपाल पत्रकार महासंघ बझाङ शाखाले कारबाहीको मागसहित विज्ञप्ति जारी गरेको छ। मंगलबार शाखाका अध्यक्ष शैलेन्द्र रोकायाले विज्ञप्ति जारी गर्दै प्रेस विरोधी कार्यको भर्त्सना समेत गरेका छन्। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको आरजु देउवा राणाले गुनासो गरेकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई मुछेर मिडियाले ट्रायल गरिरहेकाले व्यक्तिमा व्यक्तिमाथि आक्रमण हुने स्थितिको रक्षा पार्टी पंक्तिबाट हुनुपर्ने तर्क राखेका छिन्। काङ्ग्रेस नेतृ तथा प्रतिनिधि सभा सदस्य डाक्टर आरजु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको गुनासो गरेकी छिन्। आज धनुषाको जनकपुर धाममा काङ्ग्रेस मध्य प्रदेश कार्यक्रममा आयोजित पत्रकार तथा पार्टी कार्यकर्ता भेटघाटमा सभापति देउबा पत्नी समेत रहेकी राणाले सूचना र सञ्चारको युगमा मिडियाको भूमिका महत्त्वपूर्ण हुने भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्ताको विषय भएको टिप्पणी गरेकी छिन्। उनले भनिन्, कहिलेकाहीँबाट कहीँ कहीँबाट मिडिया